10वटा। अब यसलाई हामीले कसरी गर्न सक्छौँ? Is, am, are, was, were, is, am, are, was, were। यो यसलाई हामीले एकैचोटि पनि राख्न सक्छौँ है। Is, am, are, was, वेयरको अब हामीले ठ्याक्कै 10वटा सबैलाई समेट्ने गरी, मतलब is am आरकै मुनि अपन गरेर गर्न सक्छौँ है। Is am आरकै मुनि हामीले upon, is, am, are upon was, were गर्न सकिँदैन त्यसरी पनि। यसलाई फरक फरक त हामीले पढ्यौँ नै, is am आरको छुट्टै पढ्यौँ है, वाज वेयरलाई छुट्टै अध्ययन पनि गऱ्यौँ हामीले। तर अब हामीले जस्तो 1 नम्बरमा is am are was वेयरलाई सँगसँगै राख्ने कि is am are was वेयरको प्रयोग भनेर हामीले राख्न सक्छौँ। हेर्नुहोस् है, is am are was वेयरको प्रयोग भनेर। ल, नम्बर 1मा के राख्न सक्छौँ प्लिज?
Noun phrase.
पहिला सूत्र भन्नुहोस् ल, subject plus
Subject plus
Is, am, are
plus noun, noun phrase.
phrase होइन, noun यानो यानो युएन प्रोनाउन।
Pronoun, noun, pronoun.
Noun pronoun भनेको छौँ हामीले। अब is am are भयो भने यसले इज भनेको के हो? इज भनेको के?
सिङ्गल।
Is भनेको के? तिम्रो कहाँ हो?
छ।
छ हो, होइन?
एम
एम भनेको
भनेको छु।
है, आर भनेको
छन्, हुन्।
हुन्।
यो त बुझ्नु पर्यो हामीले। अनि वाज भनेको के हो?
थियो।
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 थियो, थिए।
थियो। अनि वेयर भनेको?
थिए।
थिए, थिए।
यति हो दुईटा। अब वाज वेयर थिए भन्ने बित्तिकै हामीले अब त्यो मिनिङ थाहा पाएपछि त is am आरकै मुनि वाज वेयर राख्न सकियो त। अब मिनिङ त्यहाँ छँदैछ, छैन र?
यस।
Is भनेको छ हो, एम भनेको छु हुँ, आर भनेको छन् हुन्, वाज थियो, वर थिए, सकिएन र? Yeah, we can write in this. अब हामीले is am are was वेयरमा एउटा छान्नु पर्यो। मिनिङ यता छँदैछ। इज भनेको छ हो, एम छु, आर छन् हुन्, वाज थियो, वेयर थिए। Is am are was were पछि नाउन अर प्रोनाउन आउन सक्छ। अब हामीलाई सब्जेक्ट भनेको थाहा छ नि, सब्जेक्ट भनेको के के हो?
क्रिया।
I, we.
This पनि हो।
I, We, he, she, it, they.
This पनि हो। सुन्नुहोस्, Subject होइन।
This.
अब दिसबाट वाक्य बनाउनुहोस्। जस्तो सब्जेक्टमा
This is my book.
यहाँ योबाट इज छानौँ है, is am are was वेयरमा is छानौँ ल। This is my book भनेर नाउन हुन्न।
This is book, a book.
Book भन्यो भने बल्ल नाउन हुन्छ। This is my book भने त नाउन फ्रेजमा गइहाल्छ। 2 number, this is a book। ल, यो किताब हो। यो त एउटा अफर्मेटिभ वाक्य हो। यो सबै सबथोक हो त? Subject plus is, am, are plus noun pronoun। यो this is a book मात्रै जानेर पुग्दैन यहाँ है। It is यो त एउटा सेन्टेन्स बन्यो। अब यो पाँचवटा सूत्र बनायो भने त हामीले 10 पन्जे 50 सूत्र हुन्छ। अझ is am are र वाज वेयर अलग अलग बनायो भने त 50 दुना 100 हुन्छ है। अब त्यो 50 दुना 100 सूत्र कण्ठ गरेर, फर्मुला कण्ठ गरेर त इङ्ग्लिस सूत्र कण्ठ गर्ने कि इङ्ग्लिस सिक्ने कि सूत्र सिक्ने, अब गाह्रो हुन्छ। किन हामीले एटलिस्ट सूत्र सिक्ने भनेको अब is am are र वाज वेयरलाई एकै ठाउँमा राख्यौँ भने कम्तीमा 10वटा is am are, 10वटा was where, 20वटा त पढ्नु परेन नि। 10वटा सम्झियो भने भयो कि is am are र वाज वेयरलाई एकै ठाउँमा राखिदिए भयो। अर्थ त यसो छुट्टै राखेर यसरी सम्झिए भइहाल्यो नि। अब हामीले अब यो 10वटा मात्रै भयो भने is am are was were सिकियो। जस्तो this is a book, यो एउटा किताब हो, यो जानिसकेपछि अब यहाँ फेरि is, am, are plus was, were plus not, यो सूत्र पुरै बनाउन आवश्यक छैन। अफर्मेटिभमा this is a book, negative बनाउँदा
Isn't.
This isn't a book, negative। यो किताब होइन भन्दा this isn't a book भन्ने, ठिक छ?
Yes.
है, अब हेर्नुहोस् है, जस्तो हामीले फर इक्जाम्पल हामीले एउटा सब्जेक्ट लिनु पर्यो, हेर्नुहोस् है, सब्जेक्टमा एउटा दिस लिनु पर्यो। ल, दिस पनि सब्जेक्ट हुन्छ। I, we, you, they, he, she, it, I, we, you, they, he, she, it, this, that, these, those, here, there भनेको होइन र हामीले सब्जेक्ट?
Yes.
है, पहिला त this, that, these, those, here, there, अनि I, we, you, they, he, she, it, 13वटा हो कि होइन? हो नि। अब दिसबाट बनाउनु पर्यो, मानौ दिसबाट हामीले इज लग्यो, this is यो किताब हो भन्दा अ बुक। ल, this is a cat, यो बिरालो हो भन्दा a cat, E noun pronoun. This is me, यो म हो। This is me. This is a woman. This is a girl, यो केटी हो। This that त टाढा र नजिक छुट्याउन प्रयोग गर्ने हो नि। यहाँ व्यक्ति होस् वस्तु होस् मतलब हुँदैन कि दिसमा नजिक छ दिस, टाढा छ द्याट। यसरी हामीले this is a book, this is a cat, this is me, this is a girl. यो पैसा हो भन्दा के भन्ने?
This is money.
This is Money.
money. आइहाल्यो। हेर्नुहोस् त, अब यस्तो कति बन्दो रहेछ, कति दिसबाट मात्रै कति वाक्य बन्दो रहेछ, होइन? This is Nepal, यो नेपाल हो। This is Surkhet, यो सुर्खेत हो। This is Kathmandu. Where are you speaking from? Yeah, this is Kathmandu. Yeah, I am speaking from Kathmandu. What is this place? यो ठाउँ कहाँ हो भन्दा हामीले this place is Kathmandu भन्छ नि। This place is Kathmandu. This is Kathmandu, यो काठमाडौँ हो भन्छ नि। Look, you can see here, this is Kathmandu भनेर एउटा विदेशीले पुरै भ्लग बनाइरहेको थियो नि आन्दोलनको बेला, जेनजी आन्दोलनको बेला। This is Kathmandu, Kathmandu is in smoke, everywhere we can see smoking here, protesters are moving ahead, you can see भने हुन्छ नि, होइन?
सबभन्दा धेरै पैसा कमाएर छ त्यो भिडियोबाट।
हो, त्यत्रो भाइरलै थियो त। This is Kathmandu हो, यस्तो this is Kathmandu. So अब यो भयो।
रिस्क पनि लिएछ।
रिस्क पनि लियो।
हो नि, कता गोली लाग्यो भए त।
गोली लागेन भन्दा। ल, अब हामीले इजन्ट नेगेटिभ गराउनु पर्यो कि इजन्ट गर्नु पर्यो? This isn't money, यो पैसा होइन। This isn't a book, यो किताब होइन। This isn't a cat, this isn't me, this isn't a girl. यो चाहिँ नेगेटिभ भयो। इन्ट्रोगेटिभ बनाउँदा के गर्ने?
Is this money?
is अगाडि आउँछ। Is this book? Is this cat?
Is this book?
Is this me? Is this a girl?
यसो बनाउनु पर्यो हामीले है। Is this a cat? Is this me? Is this a girl? Is this Kathmandu? यसरी वाक्य हामीले के गर्नु पर्यो? नम्बर वानमा अफर्मेटिभ पनि अत्याधिक प्रयोग हुन्छ, नेगेटिभ पनि एकदमै प्रयोग हुन्छ। नेगेटिभ मात्रै बनाउन जानेर हुँदैन, इन्ट्रोगेटिभ पनि प्रयोग हुन्छ। यो पैसा हो, is this money? ल, यो मेरो पर्स हो भन्नुहोस् त ल।
Is this
My purse. यो तिम्रो भाइ हो।
Is this your brother?
Is this your brother? के के?
सुन्नुहोस्, जस्तो is this your bag, यो तिम्रो झोला हो भन्दा त फेरि इजबाट बनाउनु पर्यो त। Is this money, यो पैसा हो। Is this a book, यो किताब हो। Is this a cat? Is this me, यो म हो। Is this a girl? Is this Kathmandu? यसलाई भन्छ इन्ट्रोगेटिभ। अब इन्ट्रोगेटिभ मात्रै हुँदैन, हामीले दैनिक जीवनमा नेगेटिभ इन्ट्रोगेटिभ त झन् कति प्रयोग गर्छौँ कति।
अब Isn't.
isn't this.
Isn't this money?
हो, isn't this money, यो पैसा होइन र? Isn't this my bag, यो मेरो ब्याग होइन र? Isn't this your brother? या जस्तो इजन्ट it भन्छौँ अझै हामीले, this is my book, isn't it, होइन र भनिरहेको हुन्छ। हेर्नुहोस् त, नेगेटिभ इन्ट्रोगेटिभ ट्याग क्वेसनमा पनि प्रयोग भइरहेको हुन्छ है। इजन्ट this ink, यो मसी होइन र भन्छ नि। जस्तो हामीले जेसुकै देखाउनु पर्यो। अब कहिलेकाहीँ आरन्ट these भन्नुपर्ने हुन्छ। फेरि यहाँ these आउने बित्तिकै आर भइहाल्छ फेरि। यसरी यो हुन्छ, isn't this money, isn't this a book, isn't this a cat, यसरी हुन्छ भने अर्को पनि हुन्छ, डब्लुएच क्वेसन भन्ने हुन्छ। डब्लुएच क्वेसनमा जाँदा के हुन्छ?
Who is this?
Who is this?
What is
अब मनीमा what लाग्यो।
What is money?
What is
बुकमा पनि वाट लाग्यो। What is this? This is a book. A क्याटमा पनि वाट लाग्यो।
What is this?
What is this?
This cat?
This is cat.
A गर्लमा हु लाग्यो। यसमा पनि
Who is this?
Who is
This is
यसमा पनि वाट नै लगाउँदा हुन्छ। What is this? This is Kathmandu. What place is this भनौँ अझै।
What is this?
What is this नभनौँ?
This is Kathmandu.
What place is this? This is Kathmandu. What place is this? यस हामीले यसरी दिसबाट वाक्य बनाउन सक्दो रहेछौँ।
सर.
हजुर।
जस्तै मान्छेहरूलाई यो मेरो भाइ हो भन्नलाई नि यो दिस भन्ने हो र मान्छेलाई युज गर्दा नि।
सकियो, सकियो। दिस र द्याट भन्ने बित्तिकै
यो मेरो भाइ हो भन्नु पऱ्यो नि त।
This is my brother भन्न मिल्यो त।
this आइहाल्यो नि त।
बच्चासँग मिल्यो।
मिल्यो नि, दिस भनेको यो हो।
हामीले प्रोनाउन पढ्या हो कि होइन? प्रोनाउनमा के भनेको? दिस भनेको नजिक, द्याट भनेको टाढा। एउटा चिज छ दिस नजिक, टाढा एउटा चिज छ द्याट, मिल्यो। मतलब डेमोन्स्ट्रेसन गर्दाखेरि मिल्यो, डेमोन्स्ट्रेटिभ प्रोनाउन हो नि त, दर्शकवाचक दर्शाउँदाखेरि मिल्यो कि look, this is my brother, he is very beautiful, this is my brother. मेरो नजिक छ भनेर दिस भनेको त्यो सामिप्यता देखाएको मिल्छ। टाढा छ भने look, no, this is not my brother, that is my brother भन्ने मिल्यो। तथापि हामीले he is my brother भन्नुपर्छ, सिस्टरलाई सी प्रयोग गर्नुपर्छ, आफ्नो ठाउँमा छँदैछ। तर नजिक र टाढा देखाउनु पर्यो भने this that पर्सनलाई पनि युज गर्न सकिन्छ है त। अर्को, अब हामीले कहिलेकाहीँ दिस पछि these हुन सक्छ, राइट? दिजको पनि प्रयोग गर्न सक्छौँ नि हामीले सब्जेक्टको रूपमा। सब्जेक्टको रूपमा these आउन सक्छ। अब दिजसँग के लाग्छ?
Are.
Are अथवा हामीले वर पनि प्रयोग गर्न सक्छौँ है। These are, these भनेको यी, These भनेको यी, these are book
These are books.
Book.
भन्यो भने यो नाउन भयो
Books.
हो। These are books. These are हुने बित्तिकै यहाँ प्लुरल चाहियो। These are water हुँदैन, this is water हुन्छ। अब these are भन्नाले
These are friends.
These are PNS pens, these are bags, यी झोलाहरू हुन्। These are oranges, यी सुन्तलाहरू हुन्। अर्थात्
These are car.
These are CARS cars,
These are men.
these are buses, these are men, यी मानिसहरू हुन्। अर्थात् यसरी हामीले नाउन वा प्रोनाउन राख्न सक्छौँ हामीले भने हामीले अब सेन्टेन्स अब आरबाटै राखौँ, एउटा सानो आर पनि वर पनि हुन्छ।
उनीहरू।
हामीले नेगेटिभ बनाउँदा के गर्ने? आरलाई आरन्ट, These aren't गरेर राखिदिने कुनै पनि नाउन प्रोनाउन।
Aren't.
अब आर दिजबाट पनि बनाउन सकियो फेरि, होइन र? Are these cars, यी कारहरू हुन्। Are these books, are these pens, are these bags, are these oranges, यी सुन्तलाहरू हुन्। अब होइनन् भन्दा आरन्ट गर्नु पर्यो।
Aren't these cars?
Aren't these cars, aren't these books, aren't these pens, यो गर्न सकियो है त। यसरी this, that, these, those, I, we, you, I, we, you, they, he, she, it, यति सम्झिनु पर्यो हामीले कम्तीमा।
He, she.
सब्जेक्ट भनेपछि यसलाई दुई तरिकामा, एउटा this, that, these, those, here, there, छवटा है, छवटा हामीले सम्झिनु पर्यो। अरू के सम्झिने होला? अरू सातवटा के के हो सातवटा? I, we,
I, we, you, he, she, they, he, she, it.
It, यति सम्झिनु पर्यो। अब यो भित्रै अर्थ नाउनहरू पनि अर्थ। दे भन्ने बित्तिकै my friends, boys, girls सबै अट्यो। अब this दोजमा बुक्स, पेन, this भनेको बुक होइन, that, this द्याटले वस्तु सामान्यतया, this those. Mainly हामीले यिनीहरूको प्रयोग गरेर वाक्य बनाउन जाने हो भने पनि पर्याप्त हो है त। अब देबाट प्रयोग गर्नु पर्यो। देसँग के हुन्छ?
Are.
हो, they are noun चाहियो ल। They are teacher,
They are teacher, student.
they are teacher, they are students, अरू they are boys,
They are doctors हुन्छ।
They are teachers.
they are boys, they are girls, they are nurses, NURSES, nurses. सकिएन र? अब यो मात्रै त छैन नि वाक्य, के छ अर्को? नेगेटिभ पनि त छ त, Negative पनि छ।
Are aren't.
देलाई यतातिर they aren't भइहाल्छ। सकिन्न र? सकियो बनाउन। त्यसै गरी नेक्स्ट अर्को अब हामीले इन्ट्रोगेटिभ भनेको आरबाट देतिर फर्केर बनाउनु पर्यो। नेगेटिभ इन्ट्रोगेटिभ भनेको आरन्टबाट देतर्फ गएर बनाउनु पर्यो। डब्लुएच क्वेसन फेरि पछाडि यहाँ के थपिदिने? हु थपिदिने। Who are they, who are they, who are they, who are they. सकिन्छ होला अब? सकियो। ल, पहिला हामीले सब्जेक्ट ख्याल गर्नु पर्यो। यो सबै सब्जेक्टबाट हामीले is am are प्रयोग गर्न सक्छौँ। This, that, these, those, here, there, here are books भन्न सकियो नि, हियरबाट सकियो सकिएन? Here are books, here is a book पनि भन्न मिल्यो। जस्तो मानौ सब्जेक्ट एउटा लिने हो, पहिले हामीले सब्जेक्ट लिन पर्यो। जस्तो हियर, हियरसँग के लाग्छ? मानौ इज लाग्यो, is am are was वेयरमा। Here is a book, यहाँ एउटा किताब छ। छैन भन्दा के हुन्छ?
Isn't.
छ त भन्दा के हुन्छ?
Is Is here book?
Is here.
छैन र भन्दा
Isn't there a book?
Isn't here.
के छ भन्दा के हुन्छ? अ बुकलाई केमा लैजाने?
What
What What is
is here?
Here.
Here.
यता जानु त हो नि। के छ भन्दा what is here, यहाँ के छ? Here is a book, answer भइहाल्यो। यो हामीले बुझ्नु। ल, अब अर्को सूत्र जाउँ न। ल, यस्तै गरेर है, तरिका यही नै हो। Next.
Subject plus is am are plus
Subject is MR plus
Subject
noun phrase.
Noun phrase.
Is am are upon was were, was were plus noun phrase. ल, दिजबाटै बनाउन। ल, सब्जेक्टमा these राखेर बनाउनु। These are
My books.
These are my book.
These are good my books. अरू these are
These are my friends हुन्छ।
These are my good friend.
My friends.
ए हुँदैन के अरे त्यो त।
These are new pens. These are my friends. अरू these are यी हुन् राइप म्याङ्गोज, पाकेका आँपहरू। These are
These are my siblings हुन्छ हुँदैन? हुन्छ कि?
हुन्छ। These are my siblings. These are rotten apples. Rotten भनेको सडेको, कुहिएको। Rotten potatoes, potatoes. ल, हामीले अगाडिबाट पछाडि बनायौँ भने अफर्मेटिभ हुन्छ। नेगेटिभ बनाउँदा के गर्ने? आरलाई आरन्ट, ठिक छ?
Aren't.
इन्ट्रोगेटिभ बनाउँदा?
Are these
Aren't these new books?
Are these
New pens?
Are these new pens? Are these my books? Are these ripe mangoes? Are these rotten apples? यी तिम्रा किताबहरू हुन्? Are these your books? यी तिम्रा कलमहरू हुन् र कसरी भन्ने? Are these your
Are these your pen?
Oh, are these your pens? यी तिम्रा झोलाहरू हुन् र?
Are these your bags?
Are these your bags? अब होइनन् र भन्दा आरन्ट दिजबाट जाने।
This your
यी नयाँ कलमहरू होइनन् र? Aren't these new
Aren't these
new pens? यी मेरा किताबहरू होइनन् र? Aren't these my books? यी कुहिएका, यी पाकेका आँपहरू होइनन् र? Aren't these ripe mangoes? यी कुहिएका स्याउहरू होइनन् र भन्दा कसरी भन्ने? Aren't these
On this
Rotten apples.
Rotten
यस्ता खालका कैयौँ वाक्यहरू हामी बनाउन सक्छौँ है त। आरन्ट these, are दिजबाट पनि क्वेसन बनाउन सकियो। अनि पछाडिको यो सबैलाई हटाएर what राखिदिने, what are these गराइदिने। न्यू पेन्ट्सको सट्टामा what लाग्छ, यसलाई वाटमा लैजाने। My बुक्सलाई what, ripe म्याङ्गोजलाई वाइट, के अरे what, rotten एप्पल्सलाई वाटमा लैजाने, what are दिजमा लैजाने। हामी हिजो अस्तिदेखि प्र्याक्टिस गर्दै आइरहेको यही त हो नि, होइन र?
Yes, sir.
अब हामीले सकेसम्म धेरै सेन्टेन्सेस बनाउन सक्नु पर्यो स्पिकिङमा युज हुने गरी।
Excuse me, sir.
Yeah, please.
काँचो भन्दा चाहिँ के भन्नुपर्छ नि सर, मिनिङ?
आरएडब्लु र, आरएडब्लु र। ल, was were plus अर्को के थियो ल भन्नुहोस् ल।
Noun, adjective,
Prepositional phrase.
Position, position, preposition,
Prepositional, PREPOSITIONAL, prepositional phrase.
preposition, Preposition.
ल यो पनि लेख्नुहोस्। यति सूत्र कण्ठ गरे पुग्यो। अब तरिका हामीले वाक्य एउटा मात्रै होइन कि 5 टाइप्स अफ सेन्टेन्सेस हामीले बनाउन सक्नु पर्यो है। 5 टाइप्स अफ सेन्टेन्सेस बनाउनु पर्यो। ल अलि नयाँ साथीहरू आउनुहोस् त ल प्लिज। राजु सर हजुर आउनुहोस्, राजु गौतम। ल ल तपाईँहरूले यसो बोल्नै पर्छ है, प्र्याक्टिस गर्नै पर्छ, अलिअलि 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 सेन्टेन्स बनाउने प्रयास गर्नै पर्छ। ल अब हामीले this, that, this, those, here, there. ल मानौ देयरबाट बनाउनु पर्यो भने देयरले there is पनि हुन्छ, there are पनि हुन्छ, देयरसँग एम खासै लाग्दैन, there is हुनसक्छ, देयरसँग आर हुनसक्छ, देयरसँग वाज हुनसक्छ, देयरसँग वेयर हुनसक्छ, राइट? देयरसँग यो चारवटा लाग्न सक्छ। Is am are was वेयरमा के के लाग्न सक्छ? देयरसँग इज लाग्न सक्छ, देयरसँग इज लाग्न सक्छ, देयरसँग are, there was, there were. There पनि त सब्जेक्ट हो। This, that, this, those, here, there होइन र?
Yes, sir.
There is. जस्तो अब there is, अब यहाँनिर there is Yeah there are books, यहाँनिर नाउन चाहियो।
There is in the table.
There is a book, there are books
On the table. A books.
On the table. ल यस्तो खालको वाक्य पनि बनाउन सकिन्छ। जस्तो there is a book on the table, मिल्यो कि मिलेन? There are books on the table. वाजसँग के हुन्छ? There was a book on the table. अर्को के हुनसक्छ? There were books on the table,
Books.
होइन र? अर्थात् देयरसँग इज छ भने बुक लगाउने, there is a book. अर्को there छ भने पनि अ बुक लगाउने है।
There is भने हो।
देयरसँग इज छ भने there is a book भन्ने, there is a book on the table. देयरसँग was थियो हो नि त, वाज भनेको त वाज भनेको थियो लेखेको छ नि पर। There was a book on the table. अब अर्को इज र वाज छैन भने के भन्ने?
There is
There are
There are, there were,
Are अनि ओ भन्नु पर्यो।
There were books.
Are र वेयरसँग के गर्ने फेरि?
फाइभ गर्ने र ए हटाउने होइन के के हो?
बुक्स होइन, भर्ब फाइभ होइन, नाउन, प्लुरल नाउन गर्ने।
ए।
There are books on the table गर्ने, there are books on the table. यसरी पनि बनाउन सकियो। अरू के गर्न सकियो? ल युबाट बनाउन ल एउटा।
You are.
Subject भनेको यु, युसँग is am are was वेयरमा के लगाउँ त? वेयर लगाउँ है।
Were.
वर, वर भनेको थियौ भयो, राइट? You were थियौ। प्रिपोजिसनल फ्रेज ल तिमी घरमा थियौ, you
You were at home.
At home.
तिमी बस पार्कमा थियौ, you were at bus
At bus park.
At bus park.
तिमी तिम्रो साथीहरूसँग थियौ,
You were
Were you with your friend? के के हो?
You were with your friends. With पनि त प्रिपोजिसन हो हैन? You were, तिमी थियौ, विथ मी तिमी मसँग थियौ हिजो, you were with me. अर्थात् यो एट आयो नि त, विथ आयो हैन, विथ मी। तिमी कोठामा
I am at home भन्यो भने नि यस ए प्रिपोजिसनलमा पर्यो होइन सर?
प्रिपोजिसनल फ्रेजमा पर्यो। यसको पछाडि is am are was were पछि प्रिपोजिसनल फ्रेज आउन सक्दो रहेछ भन्ने बुझ्न पर्यो। है, you were at home, you were, युसँग was हुँदैन है, युसँग इज, जुनसँग इज र एम हुन्छ त्योसँग वाज हुन्छ। युसँग इज पनि हुँदैन, युसँग एम पनि हुँदैन।
युसँग आर हुने भएकोले जुनसँग आर हुन्छ नि, त्योसँग वर हुने हो, right? You was at home भन्ने होइन। युले एकजनालाई बुझाए पनि युसँग वर नै हुन्छ। We should use WRE were, होइन? जस्तो you were at home, तिमी घरमै थियौ। You were at bus park, तिमी बस पार्कमा थियौ। You were with your friends yesterday, तिमी हिजो तिम्रो साथीहरूसँग थियौ। You were with me, तिमी मसँगै थियौ। You were under a tree, तिमी रुखमुनि थियौ। You were under a tree. तिमी समस्यामा थियौ। You were in a problem. You were in troubles. You were in PINS pains. You were in TERS tears. तिमी आँसुमा थियौ, तिमी दुःखमा थियौ। You were in TERS tears. धेरैभन्दा धेरै प्रिपोजिसनल फ्रेजहरू छ इङ्ग्लिसमा। IN in TERS tears. In tears भनेको दुःखमा, शोकमा। You were in a difficult situation, तिमी एकदम कठिन अवस्थामा थियौ। You were in a difficult situation. In a difficult situation पनि प्रिपोजिसनल फ्रेज हो। त्यस कारण in, on, at, with, under, over यस्ता वर्डहरू, with, you were by me, तिमी मेरो नजिक थियौ। You were near me, यस्तो वर्डहरू आइरहेको हुन्छ। ल, अब यसलाई हामीले नेगेटिभ बनाउनु पर्यो, सरी, नेगेटिभ नै बनाउनु पर्यो। वरलाई के गरिदिने?
Weren't.
Weren't.
वरन्ट, सिधै वरन्ट, सजिलो छ है। You weren't at home, घरमा थिएनौ।
At home.
You weren't at bus park, तिमी बस पार्कमा थिएनौ। You weren't with your friends, तिमी तिम्रो साथीहरूसँग थिएनौ। You weren't with me, तिमी मसँग थिएनौ। थियौ र भन्नु पर्यो। ल, थियौ र भन्दाखेरि अब यतातिर फर्किन्छ।
Were you?
Were you at home?
At home.
At home.
तिमी घरमा थियौ र, तिमी बस पार्कमा थियौ र।
Were you
Were you at bus
Were
at
park?
you at bus park?
bus park?
तिमी विथ your friend, तिमी आफ्नो साथीहरूसँग थियौ र।
Were you with your friends?
अरू?
Were you with me?
You with me?
Were you with me? अरू तिमी कोठामै थियौ र?
Were you in the room?
Were you in the room?
तिमी तिम्रो मामासँगै थियौ?
Were you with your
Were you
Were you uncle?
के भन्छ मामालाई sir?
Maternal?
Were you with your Were you with your maternal uncle?
Were you maternal?
Maternal uncle.
तिमी तिम्रो श्रीमतीसँगै थियौ भन्छ नि।
Were you with your wife?
Yes.
You your
तिमी तिम्रो छोरासँगै थियौ?
Were you with
Were you your son?
Your son?
You with your son?
With your Were you with your son?
With
तिमी तिम्रो श्रीमानसँग थिएनौ र भन्दा वेरन्ट गराउने।
Weren't you with your husband?
Weren't you with your husband?
Weren't you with your husband? तिमी तिम्रो श्रीमानसँग थिएनौ र, तिमी कोठामै थिएनौ र? Weren't you
Weren't you in the room?
In the room?
Weren't you?
तिमी किन कोठामा थिएनौ? Why weren't you?
Why
Why weren't
You in the room?
Weren't you in the room?
Why लगाइदिने, थपिदिने why अगाडि। Why weren't you at home? तिमी घरमा किन थिएनौ? Why weren't you at bus park? तिमी बस पार्कमा किन थिएनौ?
At bus park.
हो, यो why WH word लगाइदिने वरन्ट भन्दा अगाडि। Why weren't, why were you भनिदिने। गाह्रो छैन, इजी छ, एकदम सजिलो, इजी छ, तर स्पिकिङमा अत्याधिक प्रयोग हुने। फेरि तिमी हिजो कहाँ थियौ भनिरहेको हुन्छ नि, Where were you yesterday भनिदिने। म हिजो घरमै थिएँ, I was at home yesterday. म हिजो बस पार्कमा थिएँ, I was at bus park yesterday. I was with your friends, with my friends. I was with you, I was with him, I was with Ram, यस्तो हुन्छ। यसरी हामीले प्रिपोजिसनल फ्रेजहरू पनि अत्याधिक प्रयोग भइरहेको हुन्छ। जस्तो हामीले यो त केही प्रिपोजिसनल फ्रेज भयो। जस्तो हामीले अरू के प्रयोग गर्न सक्छौँ? जस्तो तिमी रुखमुनि थियौ भन्दा under a tree.
Under Under tree.
Under the tree.
हो यो गर्नु sir.
You were under the tree.
तिमी रुखमुनि थियौ, तिमी कोठामा थियौ, you were in the
You were in the room.
Room.
तिमी समस्यामा थियौ, you were in a
You problem.
Problem.
Problem है, तिमी समस्यामा थियौ। अरू you were तिमी थियौ in grief, you were in grief, in pain, GRIEF grief, you were in grief, तिमी दुःखमा थियौ।
तिमी दुःखमा थियौ।
यो त
Grief भनेको दुःख हो सर।
हजुर, ग्रिफ भनेको दुःख, you were in grief, तिमी दुःखमा थियौ भन्नुपर्दा you were in grief. तिमी मेरो आमासँगै थियौ, तिमी मेरो बुवासँग थियौ भन्नु पर्यो भने पनि यही हो, विथ my father हो, you were with my father भन्न सकियो। अब अर्को you were मात्रै होइन, हामीले केबाट पनि बनाउन सकियो। नेगेटिभ बनाउँदा you weren't भयो, इन्ट्रोगेटिभ बनाउँदा वरबाट बनाउने, were you, negative
Were you under the tree?
Weren't you?
WH question बनाउँदा वेयर, अन्डर र ट्रीको ठाउँमा where, where
Where were you?
Where अथवा where.
You.
Where were you, where were you. अब यहाँ how where भन्दा पनि हामीले in which condition
How,
were you, what was your condition भन्दा
How were in your problem?
I was in a grief, I was in a problem. How were you भन्न सकियो बरु यहाँ। How were you, तपाईँ कस्तो हुनुहुन्थ्यो भन्दा I was in a problem, I was in a grief.
How
What were you?
Grief भनेको दुःख होइन सर?
हजुर, ग्रिफ भनेको दुःख।
दुःख।
ल 4 नम्बरमा जाउँ, के हुन्छ 4मा?
Subject plus
Subject plus is am are plus adjective or adverb.
Subject plus is am are plus adjective.
Adjective, adverb.
Is am are upon was were, is am are upon was were plus adjective or adverb. यतिलाई सम्झिँदा भयो हामीले, is am are upon was were. जस्तो how can we make, अब यो त धेरै छ एडजेक्टिभहरू त हामीले।
He is a good girl.
होइन, गुड गर्ल भन्यो भने त त्यो फेरि नाउन फ्रेजमा आइहाल्छ।
Mangoes are ripe.
Mangoes are ripe हो। जस्तो सब्जेक्टमा हामीले म्याङ्गोज राख्न सकियो, MANGOES mangoes, ARE are, ripe भनेको adjective.
I am honest पनि हुन्छ है, यो के हो एडजेक्टिभ आउँछ नि, I am honest.
तर गुडलाई जान्छ honest पनि हुन्छ।
I am honest हो त। Mangoes are ripe, mangoes are yellow, आँपहरू काँचै छन् भन्दा आरएडब्लु र है।
Today is warm. के के होइन, यो हट के हो?
It is hot भन्नु सक्छ। अब हामीले आरलाई आरन्ट गर्न सकियो फेरि, म्याङ्गोज आरन्ट आरएडब्लु र, आँपहरू काँचो छैन। म्याङ्गोज आरन्ट
काँचोलाई के हुन्छ सर? र हो।
आरएडब्लु र भनेको काँचो।
ओके।
म्याङ्गोज आरन्ट र, आँपहरू काँचा छैन।
काँचो छैनन्।
म्याङ्गोज आरन्ट। ल नेक्स्ट, what is next? ल यसलाई मेटौँ है, सकिन्छ यो बनाउन, गाह्रो छैन। ल नेक्स्ट नम्बर 5 मा जाउँ न। ल के थियो ल?
Subject plus is am are plus verb four plus object यो चाहिँ।
हो,
Plus
गरिरहेको छ अथवा थियौँ छौँ यस्तो
is am are
plus verb four plus object.
अथवा हामीले वाज वेयर पनि जोड्न सक्छौँ, प्लस भर्ब फोर प्लस जनाउँछ कसैले कुनै काम भइरहेको छ वा थियो भन्ने जनाउँछ है।
Object.
Is am आरले छ, वाज वेयरले थियो।
थियो।
ल कसरी बनाउन सक्छौँ हामीले?
I am learning English. के भन्नु?
I
Am learning English.
English मिल्यो। ल सब्जेक्टमा
I subject am भयो verb four learning object English.
I Object English भयो, ठिक छ।
मिल्यो। भर्ब इङ्ग्लिस, कुनै काम भइरहेको छ भन्ने जनाउँछ। ल, नेगेटिभ कसरी हुन्छ?
I am not English.
I am not learning English.
English.
They छ भने they are learning English. They are
They aren't learning English.
English.
They aren't learning English. इन्ट्रोगेटिभमा am I learning
Am I learn English?
Negative interrogative.
Am I not?
Am I not learn English?
Am not I होइन, एम I not, am पछि आई राख्ने अनि not. Am I not learning English?
Amn't गर्न नमिले भएर नट पछि आएन सर?
यसमा एमन्ट गर्न मिल्दैन, त्यस कारणले आई पछि नट जान्छ। जस्तो I am learning English भन्यो भने यो अफर्मेटिभ, राइट? यो अफर्मेटिभ भयो, I am learning English. नेगेटिभमा जाँदा हामीले I am not गर्नुपर्छ। I am not learning English है, मैले अङ्ग्रेजी सिकिरहेको छैन। अब एमआई गर्ने, एम अगाडि आई पछाडि। अर्को यसलाई के गर्न सकियो? एमआई not गर्नुपर्छ। एम not I होइन कि am I not learning English भन्नुपर्छ। अनि अर्को इङ्ग्लिसलाई हटाएर के गर्न सकिन्छ? What am I learning?
Learning हुन्छ।
लर्निङ, मैले के सिकिरहेको छु। तिनीहरूले मलाई सहयोग गरिरहेका थिए।
They are helping me. के के?
भन्नुहोस् सर ल, अरू अरू साथीहरू, कविता म्याम, तिनीहरूले मलाई सहयोग गरिरहेका थिए भन्दा के लाग्छ?
ए, थिए भन्दा त they were helping.
Sir, एमआईमा, एमआई नोटमा चाहिँ इन्टरगेटिभ कस्तो हुन्छ?
They were helping us. हामीलाई ल
हजुर?
They were helping me.
इन्टरगेटिभमा
Ma'am, बुझिएन हजुरले भनेको, भन्नुहोस् त फेरि।
इन्टरगेटिभ नेगेटिभमा एम not लर्निङको के हुन्छ?
Am I not learning English हुन्छ। Am I not learning English भन्नुपर्छ। What am I learning हुन्छ डब्लुएच क्वेसनमा जाँदा है, डब्लुएच क्वेसनमा जाँदा त्यो हुन्छ।
ए अँ, हो सर, ल।
ल ल, सपनाले भन्नुहोस् ल। सपना, they were helping मीमा के हुन्छ ल? वेयरलाई नेगेटिभ बनाउनुहोस्।
Weren't.
ल, यसो पालो पालो बनाउँ, अरू म्युटमा बसिदिनु भयो हुन्छ। ल प्लिज, यो नेगेटिभ हुन्छ है। बाँकी हामीले अफर्मेटिभ मात्रै बनाउन जानेर हामीले स्पिकिङ गर्न सक्दैनौँ। We can't speak English only making affirmative sentences, by making affirmative sentences. So we should be able to make negative sentences also. ल, they weren't helping me, right? तिनीहरूले मलाई सहयोग गरिरहेका थिएनन्। नेगेटिभ।
थिएनन्।
नेगेटिभ पनि भयो। पहिलो अफर्मेटिभ भयो, दोस्रो वरन्ट गर्ने बित्तिकै They weren't helping me.
Negative. Me.
अब इन्ट्रोगेटिभ बनाउनु पर्यो। तेस्रो वाक्य कसरी बनाउने?
Were they helping me?
Good. वर अगाडि, दे पछाडि। Were they helping me? तिनीहरूले मलाई सहयोग गरिरहेका थिए, भइहाल्यो। तिनीहरू यहाँ आइरहेका थिए।
They were coming here.
जस्तो यहाँ अघि वर they भन्ने, फेरि they were कहाँ भयो त? तिनीहरू यहाँ आइरहेका थिए, क्वेसन गरेको, question.
Were they coming here?
Were they coming here? तिनीहरूले पैसा कमाइरहेका थिए। Were they
Were they earning money?
हो।
Money.
ठाउँमा अर्निङ, मीको ठाउँमा मनी है। तिनीहरूले घाँस काटिरहेका थिए। Were
Were they cutting grass?
Cutting, cutting.
Cutting grass.
हेल्पिङको ठाउँमा कटिङ राखिदिने, मीको ठाउँमा ग्रास राखिदिने। तिनीहरूले पैसा चोरिरहेका थिए। Were they
Were they
stealing?
Stealing?
Stealing, मीको ठाउँमा मनी राखिदिने। एसटिएएल स्टिलिङ भनेको चोरिरहेको, एसटिएएल स्टिल माने चोर्नु, एसटिओएल स्टोल, एसटिओएलएन स्टोलन। तिनीहरू यहाँ बसिरहेका थिए।
Were they
They were
मीको ठाउँमा हियर आयो, मीको ठाउँमा हियर आयो। वेयर they भन्ने पहिला, वेयर they हेल्पिङको ठाउँमा सिटिङ, ठाउँमा हियर। तिनीहरू तपाईँलाई भेटिरहेका थिए।
Were they meeting
Meeting you?
Meeting you भन्ने, वेयर they meeting you भन्ने हो। यो भयो भने इन्ट्रोगेटिभ भइहाल्छ कि इन्ट्रोगेटिभ भइहाल्छ।
यो इन्टरोगेटिभ छ होइन यो?
हो, इन्ट्रोगेटिभ भएछ, कुनै काम कसैले गरिरहेको थियो भनेर। अब अर्को वाक्य कुन हो? NEGINT, negative इन्ट्रोगेटिभ। अब वरन्ट पहिला भन्ने, दे भन्ने है। अब त्यसै पछाडिको बाँकीलाई भन्ने हो। तिनीहरूले मलाई सहयोग गरिरहेका थिएनन्।
Weren't they helping?
Helping me.
वरन्ट भन्ने पहिला, दे भन्ने कि वरन्ट they helping me.
Weren't they?
तिनीहरूले भात खाइरहेका थिएनन्।
Weren't they eating rice?
They
eating rice?
Weren't they eating rice?
Eating rice.
सधैँ यहाँ हेल्पिङ मी आउनुपर्छ भन्ने के छ र है? तिनीहरू एकअर्कामा लडिरहेका थिएनन्।
They weren't fighting each other.
हेर्नुहोस् यी यहाँ यस्तो आयो, वरन्ट दे भयो, हेल्पिङको ठाउँमा फाइटिङ, मीको ठाउँमा इच अदर। तिनीहरूले फुटबल खेलिरहेका थिएनन्।
Weren't they playing football?
Playing football, good. तिनीहरूले फुटबल खेलिरहेका थिएनन्।
Playing football.
कति सजिलो, नेगेटिभ इन्ट्रोगेटिभ कति प्रयोग हुँदो रहेछ स्पिकिङमा। वरन्ट दे गर्ने, भर्ब फोर लगाइदिने है। वरन्ट दे गर्ने, भर्ब फोर लगाइदिने,
अब्जेक्टमा
चेन्ज गरिदिने, तरिका सजिलो। अब बाँकी चाहिँ अब डब्लुएच क्वेसन, त्यसको अलिकति फरक छ, त्यो बनाउन सकिहालिन्छ। ल, 6 नम्बरमा के? 6 नम्बर, 6 नम्बरको के हो सूत्र? ल हामीसँग
Subject plus is am are was plus plus verb one
Plus to plus
was were plus के हो?
About
To plus verb one plus
plus verb one plus object.
Plus verb one plus object.
Object.
होइन, त्यो छ is am are plus to plus verb one plus object. जस्तो उसलाई, उनलाई अङ्ग्रेजी सिक्नु थियो, कसरी भन्ने? उनलाई सिक्नु
Was learning.
She was to learn English.
She was to learn English.
सब्जेक्टमा C, यहाँ वाज आयो, to
She was learn to English.
Plus verb one यहाँ आयो, अब्जेक्ट यहाँ English, right? She was to learn English. यो के भयो? अफर्मेटिभ भयो, राइट?
Right.
अब negative.
She wasn't to learn English.
Good. She wasn't to learn English. Interrogative.
English.
Was she to learn English?
Was she?
Wasn't she to learn English?
What question?
What was learn?
What
What was to learn?
What was she to learn? What was she to learn भन्ने नि।
ए सी पनि आउँछ।
What was she to learn? अब एउटा उदाहरण भयो, यस्तै वाक्यहरू हामीले धेरै बनाउन सक्छौँ।
She to learn.
Number 7, what is number 7?
Subject plus am plus about to plus
Subject plus is am are About to plus verb one plus object. Was were
verb one plus object.
Plus verb one.
About to Plus verb one plus object.
About to plus verb one plus object. हामीले अङ्ग्रेजी सिक्न लागेका थियौँ, के के लाग्छ ल? हामीले भन्दा के लाग्छ? We.
We were we were learn
We were about to learn English.
About
about to learn English.
English. Good. Affirmative भयो ल, राइट? यो अफर्मेटिभ भयो।
Yes.
हामीले अङ्ग्रेजी सिक्न लागेका थियौँ। ल, negative.
We weren't about to learn English.
Good. We weren't about to learn English.
दोस्रो वाक्य है, नम्बर 1 अफर्मेटिभ। फेरि अझै पनि हामीले यो सम्झिनै पर्ने, we were about to learn English पहिलो वाक्य, first sentence. Number 2 negative, वरलाई वरन्ट बनाउने, we weren't about to learn English, अगाडिबाटै बन्यो है वाक्य, वीबाटै बन्यो वाक्य भनौँ न, सब्जेक्टबाटै वाक्य बन्यो अफर्मेटिभ र नेगेटिभमा। अब इन्ट्रोगेटिभमा is am are was वेयरबाट वाक्य बन्छ, केबाट बन्छ? Is am are was वेयरबाट वाक्य बन्छ। जस्तो वरबाट वाक्य बनाऊ के हुन्छ?
Were you about to learn
Were we about to
Were
English?
learn English?
you about to learn English?
अर्को अब नम्बर 4 मा negative,
Weren't.
Weren't we about to learn English?
About to learn English. अब what question,
What were learn
सट्टामा what,
What
to learn?
अगाडि what
What
what we about to learn?
were we
What we about to learn?
कि होइन?
What were we about
What we were about to learn?
about to learn, what were we about to learn. इङ्ग्लिसलाई हटाएर what राख्ने हो, बाँकी इन्ट्रोगेटिभ बनाउने हो। अघि हामीले were we about to learn English,
What we were about to learn English होइन सर?
What इन्ट्रोगेटिभै बनाउने हो,
Were आउँछ पहिला नि सर, what were.
इन्ट्रोगेटिभ बनाउने हो। वर we, what पछि वर राख्ने अनि we about to learn, English हटाइदिने,
What were we about to learn English?
इन्ट्रोगेटिभ बनाउने हो कि what राखेर इन्ट्रोगेटिभ बनाउने हो। डब्लुएच
दुईटा
about to learn?
What were भन्ने, पहिला what राख्ने, पहिला what राख्ने अनि इन्ट्रोगेटिभ।
Were we
What were we about to eat?
What राखेर नेगेटिभ इन्ट्रोगेटिभ पनि बनाउन सकिन्छ। What weren't we about to learn, हामीले के सिक्न लागेका थिएनौँ। ल आज हामीसँग अलिकति टाइम भएन, यो अब्जेक्टबाट सेन्टेन्स बनाउने अलि त्यसले अलि घुमाउरो खालको छ। 8, 9, 10 लाई के छ भोलि गर्ने?
सर 8, 9, 10 चाहिँ भोलि गर्नु हो, मलाई अलिक गाह्रो लागिरहेको।
त्यो अलि गाह्रो।
सर अलिकति प्र्याक्टिस गर्नु सर।
यो अहिलेसम्म पढे त हामीले पहिलाको is am are पढे जस्तै फिल भएछ यो त।
यो त
यहाँसम्म त प्रब्लम छैन अस्ति पढ्दा पनि, तर 8, 9, 10 को चाहिँ अब त बुझ्यो।
अब बिइङ आउँछ नि सर, हुँदै आइरहेको।
होइन, अब अब्जेक्टबाट हो, अब्जेक्टबाट हुन्छ। अब हामीले यस्तो गरौँ न, यहाँ हाम्रो वर्कमा के छ? Is am आरकै छ। हजुरहरूको कता कताबाट आयो अहिले। ल होमवर्कमा हामीले ल लक्ष्मी म्याम, महावीर शाही, इन्दिरा खड्का, मन्जु गुरुङ, ल विपिन पनुहार, विष्णु म्याम, असीम विक, रुबी लिम्बू, सुमन लामा, कविता म्याम, सुमन वाइबा र गायत्री म्यामले लेख्नुभएको रहेछ। ल यो खासै धेरै छैन, यसमा is am are was वेयरकै प्रयोग रहेछ होइन। अब हामीले पहिला त अफर्मेटिभ, सुरुमा अफर्मेटिभ जान्नै पर्यो, त्यसपछि नेगेटिभ, इन्ट्रोगेटिभ र डब्लुएच क्वेसन, 5 प्रकारको। मुख्यतया वाक्य कति प्रकारको छ त? 5 प्रकारको नै छ। त्यसलाई हामीले बुझ्दा हुने भयो। ल ओके, ल फर्स्ट क्वेसन के छ होला? म घरमा छु लाई कसरी भन्ने?
I am at home.
I am at home.
I am at home, म घरमा
छु।
भन्दाखेरि हामीले I am at home के भयो? सब्जेक्ट प्लस
अफर्मेटिभ भयो।
अफर्मेटिभ भयो।
अफर्मेटिभ भन्दा पनि I am at home भनेको subject plus is am are plus noun के अरे प्रिपोजिसनल फ्रेज भयो। म घर
I am not.
I am not at home.
Not at home, म घरमा छैन।
ल Lekhnath sir, Lekhnath sir, your turn.
Where are you?
Lekhnath sir.
हजुर।
Your turn. ल, तपाईँ कहाँ हुनुहुन्छ भन्दा कसरी भन्ने?
Are.
Where are you?
There are do there are you?
Where are you होइन, where are you?
A, where are you, अच्छा।
Where माने कहाँ हो। तपाईँ किन त्यहाँ हुनुहुन्छ?
भनेपछि यहाँ भाइ
तपाईँ किन त्यहाँ हुनुहुन्छ? किनलाई के? Why are you there?
Why are you?
Why are you?
Are you there?
Pratima Rai, हजुरले भन्नुहोस्, रिता भोकाएकी थिएनन्? प्रतिमा राई, रिता भोकाएकी
Isn't Rita
Wasn't
Isn't Rita
Wasn't Rita hungry?
तर यसमा डिडन्ट रिता लेख्दा चाहिँ के हुन्छ?
हुँदैन, डिडन्ट हुनलाई भर्ब वान हुनु पर्यो। त्यो त एडजेक्टिभ हो त है। Is am are पछि एडजेक्टिभ आउँछ। वाजन्ट रिता हङ्ग्री हुन्छ, हङ्ग्री भर्ब होइन। भर्ब वान भयो भने didn't Rita go, didn't Rita eat, कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर एडजेक्टिभ हुन्छ। कोठामा को छन्?
Who
Who are
You who are in the room?
Who are in the room. ल, पालो पालो भनौँ है। ल ल ल, कसको पालो थियो? ल, who are in the room, in the room. ल भन्नुहोस् है, प्रतिमाले भन्नुहोस्, तपाईँको भाइ कोठामा छैन भन्नुहोस् त ल।
Isn't your brother in the room?
Aren't कि इजन्ट होला?
Isn't your brother in the room?
के भन्ने होला? Isn't your brother भन्ने होला है। Isn't your BROTH in the room भन्ने होला।
Brother
हिजो ऊ घरमा थियो कि थिएन?
Was he at home yesterday? Home or not?
Is he at home? Was he at home yesterday? Was he at home or not yesterday? बाल्टिनमा पानी छैन?
Isn't water in the bucket?
ल, के हुन्छ होला? ल, अरू? बाल्टिनमा पानी छैन? पानी बाल्टिनमा छैन?
Isn't
Isn't there भन्नुपर्छ है। Isn't there water
In the balcony.
In the bucket? In the bucket there लगाउनु पर्छ। बाल्टिनमा भनेपछि इजन्ट there हुन्छ। पानी बाल्टिनमा छैन? ल सपना हजुरले भन्नुहोस्।
Isn't water in the bucket?
Good. Isn't in the bucket भन्न नमिल्ने भएकोले there राखेको। Isn't there water in the bucket? पानी बाल्टिनमा छैन भन्दा isn't water in the bucket. हामी तिर्खाएका छौँ कसरी भन्ने?
We are thirsty.
We are thirsty. हामी तिर्खाएका छौँ। माया नै जीवन हो।
Is love life?
Is love LIFE life भन्नु।
Life.
म एउटा समस्यामा छु।
I am in a problem.
PLEM problem. तिनीहरू घरमा थिएनन्।
Weren't they at home?
Weren't they at home?
At home.
कडा काम गरेपछि तिनीहरू थकित थिए।
They were tired after hard work.
They were tired after doing
Hard work.
A hard work. ल म यो
सर, त्यो माथिको हेर्नु त, नेपालीमा लेखेको मिल्या छैन। ऊ प्रब्लममा छु भएको छ, ऊ एउटा समस्यामा छु भएको छ।
ऊ
छ I'm भनेपछि यहाँ म हुनु पर्यो अगाडि ऊको ठाउँमा।
Is.
ऊ भएपछि
He is in a problem. Good. ऊ एउटा समस्यामा छ। ल अर्को, म हिजो घरमा थिइनँ।
Wasn't I at home yesterday?
Wasn't I at home?
At home.
YES Yesterday.
Yesterday.
तपाईँ हिजो कहाँ हुनुहुन्थ्यो?
Where were you yesterday?
Where were you
Yesterday.
Yesterday? उनी मसँग छिन्।
She is with me.
She is with me. उनी मसँग छैनन् र?
Isn't she with me?
उनी कोसँग छिन्?
Who is with?
With whom is
Who is?
उनी कोसँग छिन् भन्दा हामीले with whom is she भने पनि हुन्छ अथवा who is she with भने पनि हुन्छ। उनी who is she with भने पनि हुन्छ। उनी कोसँग छिन् भन्दा who is she with. Who question बनाउँदा with पछाडि जान्छ, whom question बनाउँदा with whomसँगै आउँछ है। यो दुई तरिकाले उनी कोसँग छिन् भन्दा यसरी भन्नु पर्यो, who is she with, with whom is she, यो दुईटा मध्ये जुन प्रयोग गर्दा पनि हुन्छ। थिइन् भन्दा वाज, वाज इजलाई वाज बनाइदिने, who was she with, उनी कोसँग थिइन्, with whom was she, उनी कोसँग थिइन् भन्दा with whom was she, यस्तो पनि गर्न सकियो। म उनीसँग छु।
I am with her.
I am with her. म उनीसँग छैन।
I am not with her.
म कोसँग छु?
Who I am with?
Who am I with?
Am I with?
अथवा with whom, with whom
Am I? Am I?
I, म कोसँग छु, with whom am I. म कोसँग छु भन्नु पर्यो भने with whom am I भन्दा पनि हुन्छ अथवा who am I with भन्दा पनि हुन्छ। अनि कोसँग छु? तपाईँहरू त्यहाँ कोसँग हुनुहुन्छ?
Who are you with there?
तपाईँहरू त्यहाँ कोसँग विथ हुनुहुन्छ भन्दा who are you
With
with there
there.
भन्दा पनि हुन्छ। अर्को
With whom?
With are you
There.
Who are you there with भन्ने, who are you there with अन्त्यमा जान्छ कि त with whom are you there भन्नु पर्यो। ल, thank you ma'am, thank you Sapna, thank you so much.
Thank you, sir.
ल, अरू नयाँ साथीहरू आउनुहोस्। ल, अरू नयाँ त के, हामी सबै पुरानै छौँ। ल प्रेम सर, यो असल छ।
It is honest.
This is good.
It is good.
यो असल छैन। This is
This isn't good.
Good. म इमान्दार छु।
I am good अथवा honest.
I am honest. म इमान्दार छैन र?
Isn't am I honest?
Am I not Am I not honest?
Am I not?
म कस्तो छु?
What am I?
How am I?
How? कस्तो how?
How am I अथवा what am I like भने पनि हुन्छ। What am I like? म कस्तो छु यो भन्न सक्छ। ऊ किन इमान्दार छैन?
Why he isn't honest?
Why isn't he? Why isn't he honest?
Honest.
ऊ इमान्दार छैन र?
Isn't he honest?
ऊ कस्तो छ?
Who is
ऊ कस्तो छ? How is he?
How is he?
तपाईँको बुवा आमा घरमा हुनुहुन्न?
Aren't your parents at home?
At home. तपाईँको बुवा आमा कहाँ हुनुहुन्छ?
Where is your parents?
Where is होइन, where are.
Where are your parents?
तपाईँको बुवा आमा घरमा हुनुहुन्न?
Aren't your parents at home?
तपाईँको बुवा आमा कस्तो हुनुहुन्छ? अब यहाँ पनि क्वेसन मार्क हुनुपर्ने। तपाईँको बुवा आमा कस्तो हुनुहुन्छ?
How are your parents?
How are your parents?
Parents.
तपाईँको बुवा आमा कस्तो हुनुहुन्छ? तपाईँको हिजोको दिन कस्तो थियो?
How was your day? How was your yesterday?
तपाईँको हिजोको दिन कस्तो थियो? How was your day yesterday? यो अनलाइन कक्षा हो।
Is this online class?
यो अनलाइन कक्षा होइन।
Isn't this online class?
Isn't this online class? यो अनलाइन क्लास राम्रो छ।
This online class is good.
Bhaktapur एउटा जिल्ला हो।
Is Bhaktapur a district?
Bhaktapur जिल्ला होइन र?
Isn't Bhaktapur a district?
Bhaktapur कस्तो खालको जिल्ला हो? What type of district?
How is Bhaktapur district?
हाम्रो देशको प्रधानमन्त्री को हुनुहुन्छ?
Who is our prime minister, our country prime minister? Who is the prime minister
of our
of our
COUNTRY country.
Country?
Country.
तपाईँ काठमाडौँमा हुनुहुन्छ?
Are you at Kathmandu? In Kathmandu?
Are you in Kathmandu? तपाईँ काठमाडौँमा हुनुहुन्छ? तपाईँ गत साल कहाँ हुनुहुन्थ्यो?
Where were you last
Last Last year, yeah.
year?
Where were you last year? तपाईँ यो पनि सबै is am are was वेयरबाटै बनेको वाक्यहरू हो।
Where were you last year?
ल, आजलाई हामी यति गरौँ। This much for today.
Okay, thank you, sir, for teaching us.
Thank you, thank you so much. अझै प्र्याक्टिस पुगेको छैन, यसलाई अझै थप गरौँला, केही छैन। योबाट बाँकी ल हस्।
हस्।
Homework solution.